शक्ति थियो र हाम्रो एम थियो, भनौँ न, एउटा चाहिँ गोल थियो, हाम्रो लक्ष्य थियो। त्यो लक्ष्यलाई आज पुरा भएको भन्दछौँ र यो ठाउँमा अरू साथीहरू पनि आएर अनुगमन गरेर, अवलोकन गरेर, बुझेर हाम्रो गुरुङहरूको इतिहास चिनेको, हाम्रो गुरुङहरूको सभ्य।
यो हाम्रो खोला सतर प्रवेश भइसक्यो। ल
कति हो कति हो साप त टाउकैभरि यतैभरि, तर सबै प्रोटेक्सन लगाएर जाँदैछ अहिले त्यो साइन्टिस्टहरू नि।
खोला सतारको भेगमा आइपुग्न आँट्यो। यस्तो राम्रो राम्रो जङ्गल।
तर त्यो किनारमा त छ नि फेरि घर त्यहीँको मान्छेहरू क्या, त्यो जादु टुना गर्नेहरूको। ए स्नेक अनि बाहिर कोब्रा त यस्तो गर्दै कुदिरहेको हुन्छ, त्यसलाई पनि चलायो भने मात्रै ठुल्ने छ नि त त्यसले त।
खोला सतार आइपुग्न आँट्यो। यो वरतिरको जङ्गल हो यो।
होइन प्रोटेक्सन लगाएर गयो भने त हुन्छ नि, तर पुरै त्यो मौरी उयो गरेको छ, पुरै लाएर जानु पऱ्यो।
यतिको तेर्सो आउँदा चाहिँ अलिकति साहस त हुन्छ।
त्यो ठुलो ठुलोले भेट्यो भने त मिलिहाल्छ नि त्यसलाई त।
ए जहिलेसुकै जोसुकैले चाहिँ त्यस्तो यस्तो आँटले चाहिँ नआउनु आउनु नसक्ने रहेछ। खोला सतार भन्ने कुरा चाहिँ
ए स्पष्ट
स्पष्टै कुरा रहेछ होइन।
ए त्यो नचिताउ गर्ने
यो चाहिँ
त्यो इच्छा नभएको मान्छेहरू भयो भने चाहिँ
सानोतिनो त्यो भित्रबाट इच्छा शक्ति नभाग्ने, मनोबल दुर्बल छ भने चाहिँ नआउँदै हुन्छ।
भन्न कोही कुराहरूले पहिला पार गरेको रहेछ।
हो, बिमारी रोगी
बिरामी रोगीहरूको काम रहन्छ।
बुढो बुढापाका मान्छे।
खोला सतारको यतापट्टिको धापमा यो गुराँस घारीकोमा कतै मिठो पानी रहेछ, पानीहरू खाइयो, एकछिन आराम गरिँदैछ। साथीभाइहरू धेरै धेरै पछाडि रहेकोले एकछिन हामी पर्खिँदैछौँ। अनि
अरू साथीहरू
कता हो कि ल यस्तो काली ओह्रालीमा
हाम्रो ढलाउला है
साह्रै अप्ठ्यारो भएछ नि त नि,
आइरहेको छौँ। हाम्रो भारी बोक्ने भाइहरू बिचराहरूले कति दुःख गरेर पुगिरहेको छ। 12 जना छ
ढिलो पुरा त हो।
होइन भ्याउँछ त्यस्तो छ कि
एरो लगाउँदै जानु है,
बिचराहरू। ल
एरो लगाउँदै जानु। के गर्नु त नि यार, त्यस्तै छ है, गाह्रो छ हौ।
12 जना चाहिँ हाम्रो भारी बोक्नु रहेछ। बाटो छोडिदिनुहोस् है। कति दुःख गरेर हाम्रो
तपाईँको त झन् टी सर्ट नलाएर त्यो नाम्लोले पुरै यता लामाउँदै आइयो, टी सर्ट आएन।
बन्दुक पनि बोकेर चाहिँ सिकार खेल्ने पनि भइरहेछ। ल यस्तो छ
यस्तो छ है साथी हो, उकाली ओह्राली गर्दै हेर त उँधो
जोखिमपूर्ण उकाली ओह्रालीको यात्राहरू।
सोटी यता देखाउँ है भिडियो।
एकदम एकचोटि चिप्लिएर गइदिनु त सोल्टी,
कोला सथरको
पछाडि बस्ने बाघले तान्छ, म चाहिँ बिचमा बसिहाल्छु।
सोल्टी एकचोटि लडीबडी खेलेर गइदिनु त सोल्टी,
हजुर
म लडेको
गुल्टी खेल्दै।
खै दादा तपाईँ आउनु, तल जानु त।
ल है ल यस्तो छ है।
ल। हजुर दादा, दामी भयो भिडियो त।
हिमाल त छ, छोपिँदो रहेछ नि त।
ल हामी यस्तो फेदमा आइसके। माथिबाट ओह्रालो झरिरहेको छ, ओह्रालो बाटो माथिबाट तात आइरहेको छ। यस्तै छ यो रुखहरू। ल हेर्नुहोस् कुन जुगदेखिको, सत्यजुगै हो, कत्रो कत्रो रुखहरू छ। यो कुन जुगदेखिको चाहिँ रुखहरू हो यो? ल हेर्नुहोस् उहिलेदेखिको कति हजार वर्ष अगाडिको रुखहरू। उयो अर्को त्यस्तै छ, भ्याङ्ग्रे सल्लाहको।
कति हजार वर्ष
ल है हामी चाहिँ यस्तो हेर्नु, हजारौँ वर्ष अगाडिको रुखहरू, हजारौँ वर्ष अगाडिको रुख हो यो,
एउटा दोडा मात्रै बचेको रहेछ।
उहिले उहिलेको रुखहरू छ। हामी चाहिँ खोला सतरको काखमा हिँड्दैछौँ। खोला सतरको हिमाल आइपुग्न आँटेको छ। यो खोला सतरको हिमाल हो।
यो हरियो जङ्गलको धापमा छ अरे खोला सोथार चाहिँ। हामी यहाँ आइपुग्यो। हिमालहरू यो नाङ्गीदेखि उतापट्टि छ अरे खोला सोथार भन्ने चाहिँ। जोइ आउँदै हुनुहुन्छ। यो उहिले हाम्रो पुर्खा पितृहरू पुर्खाहरू चाहिँ खोला सोथारमा बसेर सर्दै सर्दै यही बाटो हुँदै नुन बोक्ने।
एकछिन बसौँ अरे है। यता लेडिज, उता हाम्रो एकजना यहाँ अध्यक्षज्यू बाहिर बसिरहेको छ।
हो ल,
कहाँ
यो भिडियो गरिदिन्छ, यही भिडियो यो लगाइरहँदा यहाँ गोरेले यस्तैमा सुटिङ गरेको छ।
गोरेले सुटिङ गरेको ठाउँतिर पो आइपुग्यो हो।
काशी काशी भनेर बोलाइराखेको यस्तै रुखहरूबाट चाहिँ गरेको। यो रुखहरू पनि देखायो। गोरेले सुटिङ गरेको यस्तै रुखहरूबाट त हो। काशी भन्दै ल हेर त हाम्रो काशी बहिनी, काशी बहिनी
गोरे, म यहाँ छु गोरे, आऊ गोरे।
भुजुङ गाउँ देख्दो रहेछ यहाँबाट नि अलिअलि।
हामी कफी हिँडे टक्कर गर्नु त्यहाँ
ए भुजुङ गाउँ अरे।
ऊ पछाडिको डाँडा
एउटा बादल मात्रै
यो रुखदेखि उता हिमाल छ,
विभिन्न
गोठखरको भेडा गोठखरको
त्यो थुङ्गो छ नि।
ठाउँहरूमा चाहिँ बादल बसाइसराई भएको भन्ने
चुल्हाहरू। ल हिमाल हाँसिरहेछ कति राम्रो।
यो चाहिँ एउटा सेन्टर पऱ्यो। त्यो सेन्टरबाट चाहिँ सबै यो गुरुङ गाउँहरूमा चाहिँ हाम्रो पुर्खाहरू बसाइसराई क्रममा सरेर त्यहाँ बसोबासो गरेको भन्ने यहाँबाट बुझियो।
हाम्रो ग्रुपहरू। ल हामी चाहिँ यो हिमालहरू हामी चाहिँ एकदम हामी पुर्खाहरूको उद्गम स्थल खोला सोथारमा चाहिँ भ्रमण गरिँदै चाहिँ हिमालको फेदमा आइपुग्यो।
तेस्रो दिनको बसाइ खोलामा बस्ने
आज चाहिँ हाम्रो 3 दिन भइसक्यो।
र आज हामी पाटनबाट अहिले खाना खाएर हामी हिँडेका छौँ। हाम्रो
हिमालहरू चाहिँ यस्तो।
समूह पाङदिङकै छेर्पी पनि हुनुहुन्छ। उहाँले हामीलाई सम्पूर्ण बाटोहरू देखाइरहनु भएको छ। हामी बिएलसीका व्यक्ति
यो भन्ने चाहिँ मब्जे भन्ने थरीको चाहिँ यहाँबाट चाहिँ
यहाँ पहिला बसेको है।
पहिला बसेर
आमामामा,
यतैबाट हुँदै
अनि एउटा भग्नशेष भेटाइयो त यहाँ नि।
चारपट्टि छरिएको अरे। यो चाहिँ मब्जेको मब्जे
के थरीको अरे भान्जा?
मब्जे अथवा
मब्जे,
घरको
मब्जे, यो मब्जे भनेको यो
पर्खालहरू त्यतिखेरको
बालकाशीहरूको
त्यो जमानाको
मब्जे अथवा मोर यो भग्नशेष
मोर मब्जेहरू बसेको
कति वर्ष अगाडिको होला नि यो
स्थल, हजारौँ वर्ष अगाडिको
गुरुङहरू यहाँ बसेको। यसमा ल्याउ लागेको छ भने कति वर्ष भयो होला?
बसेर बसेर चाहिँ सबै छरिएको रहेछ।
यहाँनिर छ
अहिले जङ्गल सबै यो गाउँहरू।
यो मब्जे घ्याब्रीहरूको पुर्खाहरू यहाँबाट बस्दै सरेको भन्ने चाहिँ यहाँनिर 3 बजी पुग्ने भाइ त्यसरी
ल यो चाहिँ खोला सतारको वारिपट्टि बास बसेर हिजो बेलुका नि यहाँ खाना खायो राति, अनि अहिले पनि खाना खाएर चाहिँ
हेर नि त अहिले।
हामी बाटो लाग्ने हो। हाम्रो गौरी म्याडम यहाँ खाँदै हुनुहुन्छ, बालकाशी बहिनीहरू।
हजुर दादा, हेलो।
आज सेकेन्ड डेको हो। यो हाम्रो पारिपट्टिको हिमालको फेदमा जानुपर्ने खोला सतार भन्ने त्यो यही घरमा बस्यो हामी बास आज।
यो चाहिँ अचम्मै लाग्यो है सोल्टी, यो चाहिँ नि एकदम अचम्म लागेको मलाई चाहिँ नि।
यो चाहिँ ठुलो एउटा
काठबाटै नै पानी घाम असिना सब हिउँ सब थाम्ने है।
काठको गर्दा चाहिँ यही हो।
पहिले त तान्तिङ सिग्लेस सबै यही घर छाउनी यही हो। मैले सम्झिने।
ल छ्याज्यालो सम्पूर्णमा, म बुद्ध रिला गुरुङ, युजिएसएको महासचिव र हामी खोला जाने क्रममा यो ताप्रे है यो ठाउँ र ताप्रेमा हामीले एक रात बस्यौँ र यहाँनिरको अवस्था हेर्दाखेरि अवलोकन गर्दाखेरि हामीलाई एकदमै आवश्यक पर्ने कुरो टोयलेट चाहिँ एकदमै आवश्यक पर्ने कुरो हामीले महसुस गरेका छौँ। हामी सम्पूर्ण युजिएसए टोलीले लगायत हामीसँग आउनुहुने लगभग 25-26 जना छौँ, उहाँहरू सबैले पनि महसुस गर्नुभएको कुरो छ। र यसमा हामीलाई हाम्रो एकाजङ गुरुङ है, एकाजङ
तमु पेलुसङ केन्द्रीय वरिष्ठ उपाध्यक्ष,
केन्द्रीय वरिष्ठ उपाध्यक्ष तमु पेलुसङ उहाँले प्रस्ताव गर्नु राख्नु भएको छ। र प्रस्ताव राख्नुभन्दा अगाडि हामीले पनि महसुस गरेर आपसमा सल्लाह पनि गरेका थियौँ। सायद यो लेसोदी प्रेसोदी सिल्दो नाल्दोको नै सायद यो दिन हुनसक्छ। हाम्रो मनमा जे थियो उहाँको मनमा पनि त्यही रहेछ र हामीले पनि यसलाई सहर्ष रूपमा स्वीकार गरेको छौँ यो प्रस्तावलाई। र अहिले चाहिँ थोरै यो ठाउँ कस्तो छ के छ र आवश्यक अब हजुरहरूले हेर्नु हुँदाखेरि महसुस गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र अहिले चाहिँ थोरै यो ठाउँको हजुरहरूलाई अवलोकन गराउँदैछौँ र जानुहोस् हामी बालकासी सोल्टिनलाई thank you so much क्यामेरामा।
मामा चाहिँ रेटी त खायो त्यहीँ बस्नु, त्यहीँ उतो बुद्ध सोल्टी सबै आउँछ।
देखाउनु भएन त बाथरुममा चाहिने भनेर। ओके ओके म बा
होइन होइन पर्दैन।
सर हाम्रो लौरो कहाँ छ हौ?
यो चाहिँ तप्रे खर्का।
सर हाम्रो पनि भिडियो गरौँ, फोटो खिचौँ।
यता होइन, उता उता।
कता?
उता पछाडि।
फोटो यो
होइन उता जानु न, त्यहाँदेखि कस्तो राम्रो आउँछ झन् मान्छेले भन्दाखेरि नमान्ने।
क्यामेरा सबैले चस्मा लगाइरहेको छ।
यहाँ चाहिँ टोयलेटको व्यवस्था नभएको भएर यहाँ चाहिँ सार्वजनिक रूपमा सबैजनाले यो पाखा पखेरामा टोयलेट बनाउनु पर्ने।
सम्हाली।